जय मसीह। एकछिन एकछिन म तपाईँको लागि प्रार्थना गर्छु। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, यो सुन्दर समयको लागि तपाईँलाई धन्यवाद। आज दिनभरि तपाईँले अनि विभिन्न कामहरूमा सहायता गर्नुभयो। आजको गुड फ्राइडेमा हामीलाई अनि सहायता गर्नुभयो। तपाईँलाई हामीले महिमा दिन पायौँ, तपाईँको वचनबाट सुन्न पायौँ। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो लागि आइदिनु भयो यो संसारमा, हाम्रा लागि क्रुसमा चढेर मर्नुभयो, गाडिनुभयो, फेरि जीवित हुनुभएको छ। प्रभु यो गुड फ्राइडेले हामीलाई नयाँ सुरुवात गर्नको लागि सहायता गरेको छ। यो अन्त्य होइन, यो सुरुवात, नयाँ जीवनको सुरुवात गर्नको लागि त्यो अनि कलवरी क्रुसको त्यो दुःखलाई भोग्नुभयो, त्यो दुःखलाई उठाउनुभयो, जहाँ हामी चढिनु पर्ने थियो, जहाँ हामी मर्नु पर्ने थियो, तपाईँ हाम्रा लागि मर्नुभयो। तपाईँले हाम्रा लागि कोराको चोटहरू खानुभयो, सहनुभयो, कुटाई खानुभयो, थुकाई खानुभयो, विभिन्न लान्छना तपाईँले लगाउन पाउनुभयो, विभिन्न लान्छना तपाईँले लगाइ पाउनुभयो। प्रभु हामी क्षमा चाहन्छौँ, तपाईँले भोग्नुभएको दुःखले, तपाईँले भोग्नुभएका ती चोटहरूले हाम्रा पापहरू धोइएका छन्, हाम्रा पापहरू, हाम्रा रोगहरू निको भएका छन्। धन्यवाद परमेश्वर, तपाईँ यो संसारमा आइदिनु भयो। तपाईँको त्यो महान प्रेमले हामीलाई बचायो, हाम्रा पापहरूबाट हामीलाई छुटकारा दिलायो। ओ प्रभु, सिन्दुरे रङका पापहरू धोइए, पखालिए, हिउँ जस्तै सिधा भएका छन्, किनभने तपाईँले ती सबै कुरा हामीलाई दिनको लागि, पवित्रता दिनको लागि, हामीलाई नयाँ जीवन दिनको लागि, हामीलाई छुटकारा दिनको लागि यो सबै कुरा गर्नुभयो। पिता धन्यवाद परमेश्वर, दुःख भोगेर पनि तपाईँले हामीलाई अनि सुख दिनुभयो, मृत्यु भोगेर हामीलाई जीवन दिनुभयो, चोट भोगेर हामीलाई अनि रोगबाट निको पार्नुभयो। धन्यवाद परमेश्वर। आज साँझको समयमा जतिजना मानिसहरूले भिडियो हेर्दै हुनुहुन्छ, ती सबै मानिसहरूले आशिष पाउन्। यो गुड फ्राइडेको दिन, ईस्टर सन्डेको दिन नयाँ जीवन पाउन सकुन्। तपाईँको सत्य साँचो कुरा, तपाईँ यो संसारमा आउनुभएको कुरा, तपाईँ सबै मानव जातिका लागि क्रुसमा झुन्डिएर मर्नुभएको कुरा, मरेर पनि तेस्रो दिनमा जीवित हुनुभएको कुरा, जुन कुरा हामी असल शुक्रबार, गुड फ्राइडे अनि ईस्टर संडे भनेर चाडपर्वको रूपमा मनाउँदछौँ। तपाईँले भोगेको दुःख हाम्रा लागि सुखद घडी बन्यो। तपाईँले भोगेका चोट हाम्रा लागि अनि यी असल घाउहरू बने, हाम्रा लागि ओखती बने। ओ प्रभु धन्यवाद छ। तपाईँले अनि मृत्युबाट बौरी उठ्नुभयो, हामीले जीवन पायौँ, हामीले अनन्त जीवन पायौँ, हामीले छुटकारा पायौँ। यी सबै थोक गर्नुभएको लागि धन्यवाद। अनि यो सबै थोक आज जो मानिसहरूले यो कुरा चिनेका छैनन्, थाहा पाएका छैनन्, ती मानिसहरूका लागि पनि तपाईँले गर्नुभएको हो। प्रभु धन्यवाद छ परमेश्वर पिता। प्रार्थना गर्दछु आज जो मानिसले तपाईँको यो असल खबरलाई, तपाईँको यो सत्यतालाई जानेका छैनन्, बुझेका छैनन्, बुझ्ने हृदय दिनुहोस्, एकचोटि तपाईँलाई चाख्ने मौका दिनुभएको होस्। धन्यवाद परमेश्वर पिता। यो साल, यो वर्ष तपाईँको हातमा सुम्पन्छ। यो नयाँ वर्ष अनि यी दिनहरूमा हामी तपाईँको महिमा अझ असल तरिकाले गर्न पाइरहेका छौँ। यो कुरा हाम्रो लागि सौभाग्यको कुरा हो। प्रभु धेरै धेरै धन्यवाद चढाउँदछौँ। यो साँझको समय सबै कुरा तपाईँको हातमा सुम्पँदै आजको दिनभरि हामीलाई दिनुभएको आशिष सुरक्षाको लागि धन्यवाद दिँदै अनि तपाईँको इच्छा भए भोलिको दिन, भोलिको समय अनि फेरि हाम्रो जीवनमा दिनुभएको धन्यवाद चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा।